इन्टरनेट र केबुल टेलिभिजनको सेवा प्रदायक कम्पनी सुबिसुमा बुधबार लागेको आगो नियन्त्रणमा आएको छ। सुबिसुको बालुवाटार स्थित मुख्य सर्भर रहेको भवनमा बुधबार दिउँसो 12 बजेतिरबाट सुरु भएको आग लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, जुद्ध बारुण यन्त्रको पहलमा करिब 1:30 बजेतिर नियन्त्रणमा आएको हो। नेपाल प्रहरी, सशस्त्र प्रहरीले दमकलको सहायतामा करिब 1.5 घण्टापछि आगो नियन्त्रणमा लिएको सुबिसु केबल नेटवर्क प्रालिका अध्यक्ष सुधीर पराजुलीले जानकारी दिनुभयो।
भएको छ, अहिले कन्ट्रोलमा भइसकेको छ। क्षति चाहिँ ठुलै भएको जस्तो छ, होइन? तर हामीले त्यो क्षति के भयो कसो भयो अहिलेसम्म हामीले पत्ता लगाउन सकेका छैनौँ। सायद भोलिसम्ममा थाहा होला सामानको स्थिति के छ कसो छ भनेर। अहिले भित्र छिर्ने पनि स्थिति छैन, तपाईँले देखिहाल्नुभयो। रह्यो ग्राहकहरूको सर्भिसको बारेमा, करिब करिब 70% ग्राहकको सर्भिस हामी अप गरि नै सकेका छौँ। 30%को लागि चाहिँ हामीलाई 8देखिको 10 घन्टा लाग्छ। त्यो हामीले ग्राहकहरूलाई मेसेजबाट जानकारी गराउँदैछौँ। सायद भोलि बिहानसम्ममा कुनै पनि ग्राहकले चाहिँ हाम्रो सर्भिसबाट वञ्चित हुन नपरोस्।
सुबिसुले अहिले सबै सेवा सञ्चालनको काम थापाथली स्थित कार्यालयबाट भइरहेको पनि जनाएको छ।